विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि चाहिँ कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु। त्यसलाई तपाईहरुलाई सिकाउने प्रयास गर्छु कसरी सल्भ गर्ने भनेर है। तपाईहरुले ध्यान दिएर चाहिँ सिक्ने प्रयास गर्नुहोला। यो एकाउन्ट विषयको च्याप्टर 4 बाट मैले ल्याएको छु र यो च्याप्टरको नाम छ issue of share for other than cash भन्ने च्याप्टर छ। यसबाट 2 नम्बरको चाहिँ हरेक वर्ष न्युमेरिकल क्वेसन एउटा सोधिरहेको छ। त्यसकारण म यस्तो किसिमको क्वेसनहरू आएका छन् भने कसरी हामीले गर्ने भन्ने कुरा चाहिँ सिकाउने प्रयास गर्छु। र यो अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट क्वेसन नम्बर 8 को क्वेसन हो अनि 2079 GIE set B भनेर चाहिँ दिएको छ। त्यसलाई तपाईहरुले हेर्नुहोला अथवा म क्वेसन पनि लेखिदिएको छु है। अनि यस्तै एकाउन्टसँग सम्बन्धित विभिन्न क्वेसनहरूको बारेमा सोध्न छ भने, केही जिज्ञासा छ भने, नयाँ नयाँ अपडेटहरू हेर्न छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला अनि बेल आइकन पनि थिच्नुहोला है। ल अब क्वेसनतिर हेरौँ है, क्वेसन कस्तो छ त्यसलाई हामीले अब गर्ने प्रयास गरौँ। हाम्रो क्वेसन रहेछ a company issued 5000 share of rupees 100 भनेको छ। कम्पनीले 5000 वटा सेयर इस्यु गरेको छ। एउटा सेयरको पार भ्यालु भनेको 100 रुपियाँ छ। एट अ प्रिमियम अफ 10% भनेको छ है। ती सेयरहरूलाई 100 रुपियाँ पार भ्यालु पर्ने सेयरलाई कम्पनीले 10% प्रिमियममा इस्यु गरेको छ। किन इस्यु गरेको छ? To purchase the following assets. अब आउने सम्पत्तिहरू खरिद गर्नको लागि इस्यु गरेको छ। अब कुन कुन एसेट्सहरू पर्चेज गरेछ भन्दाखेरि फिक्स एसेट्समा 5 लाख रुपियाँको फिक्स एसेट्स खरिद गरेको छ अनि स्टक खरिद गरेको छ 1 लाख रुपियाँको है। यसरी दुईवटा एसेट्स पर्चेज गर्नको लागि हाम्रो कम्पनीले भेन्डर कम्पनीलाई, विक्रेता कम्पनीलाई के दिएको छ त 5000 वटा सेयर जसको मूल्य थियो 100 रुपियाँ, त्यसलाई 10 रुपियाँ प्रिमियममा दिएको छ। यसमा हामीले बुझ्ने हाम्रो कम्पनी भनेको पर्चेजिङ कम्पनी हो। हाम्रो कम्पनीले अथवा पर्चेजिङ कम्पनीले भेन्डर कम्पनीको एसेट्सहरू पर्चेज गर्छ र एसेट्सहरू पर्चेज गरे बापत जति रुपियाँ भेन्डर कम्पनीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ त्यति रुपियाँ क्यास नदिएर हाम्रो कम्पनीले के दिन्छ त सेयर दिन्छ र त्यो पनि अहिले यो क्वेसनमा सेयर दिँदाखेरि प्रिमियममा सेयर दिएको छ। अब हामीलाई भनेको छ journal entry for assets purchase by issuing share भनेर दिएको छ है, अथवा हामीलाई जर्नल इन्ट्री बनाउन दिएको छ। हामीले जुन एसेट्सहरू उसको पर्चेज गरेका छौँ, एसेट्स पर्चेज गर्ने बेलाको एउटा इन्ट्री बनाऊ भनेको छ। अनि अर्को हामीले त्यसलाई पेमेन्ट गर्ने बेलामा जब सेयर इस्यु गर्छौँ, सेयर इस्यु गर्ने बेलाको एउटा जर्नल इन्ट्री बनाउनु पर्छ भनेर चाहिँ दिएको छ है। अब हामीले सिकौँ कसरी हामीले यसको जर्नल इन्ट्री बनाउने। हाम्रो कम्पनीले जुन बेला एसेट्सहरू पर्चेज गर्छ त्यसको इन्ट्री पहिला बनाउने, त्यसपछि तिनीहरूलाई भेन्डर कम्पनीहरूलाई पेमेन्ट गर्ने बेलामा अथवा सेयर इस्यु गर्ने बेलामा एउटा जर्नल इन्ट्री बनाउने है त। ल पहिला हामीले पर्चेज गरेको देखाउने। हाम्रो कम्पनीले जब भेन्डर कम्पनीबाट एसेट्सहरू पर्चेज गर्छ, जति एसेट्सहरू पर्चेज गर्छ ती सबैलाई हामीले डेबिट गर्ने। यदि लायबिलिटिज पनि पर्चेज गरेको छ भने त्यसलाई क्रेडिट गर्ने, त्यसपछि भेन्डर कम्पनीलाई पनि क्रेडिट गर्ने। भेन्डर कम्पनीलाई हामीले कति रुपियाँ तिर्नुपर्नेछ, हाम्रो कन्सिडरेसन प्राइस कति फिक्स भएको छ, त्यही पैसा हामीले भेन्डर कम्पनी एकाउन्ट भनेर चाहिँ क्रेडिट गर्ने है। तर सबभन्दा पहिला केलाई डेबिट गर्ने त एसेट्सहरू जुन हामीले किनेका छौँ त्यो सबै एसेट्सलाई डेबिट गर्ने है। ल एसेट्समा यहाँ दुईटा एसेट्स दिएको छ, एउटा fix assets account debit, stock account debit. Fix assets हामीले 5 लाख रुपियाँको खरिद गरेछौँ, 5 लाख रुपियाँ यहाँ लेख्नुहोला। स्टक हामी 1 लाख रुपियाँको खरिद गरेछौँ, 1 लाख रुपियाँ लेख्नुहोला है। अनि तल यहाँ एक लाइन छोड्नुहोला, एक लाइन छोडेर बल्ल चाहिँ to vendor company's account भनेर क्रेडिट गर्ने है। यहाँ एक लाइन किन मैले छोड्न भनेको छु, किनभने कहिलेकाहीँ के आउन सक्छ त गुडविल आउन सक्छ। हामीले अहिले डेबिट र क्रेडिटको पैसा दुइटैलाई जोडेर मिलाउँछौँ। यदि मिलाउँदाखेरि ठ्याक्कै बराबर भइदिएन भने डेबिटमा पैसा कम पर्यो भने गुडविल भनेर थप्ने, क्रेडिटमा पैसा कम पर्यो भने क्यापिटल रिजर्भ भनेर थप्ने है। यो कुरालाई हामीले ख्याल गर्ने। अब हामीले के गर्ने, यसको पनि पैसा चढाइदिउँ है। भेन्डर कम्पनीलाई हाम्रो कम्पनीले कति रुपियाँ तिर्नुपर्छ अथवा कति रुपियाँ हाम्रो कन्सिडरेसन प्राइस फिक्स भएको छ त्यो प्राइस हामीले त्यहाँ क्रेडिटमा लेखिहालौँ है। ल हाम्रो कम्पनीले भेन्डर कम्पनीको एसेट्स खरिद गरे बापत के दिन्छ त? 5000 वटा सेयर दिन्छ। 5000 वटा सेयर लेख्ने इन्टु कति रुपियाँको रेटमा दिन्छ त? पार भ्यालु 100 रुपियाँ छ तर 10 रुपियाँ प्रिमियममा दिन्छ। 10% प्रिमियम भनेको 10 रुपियाँ प्रिमियममा सेयर दिन्छ है। यसको मतलब 110 रुपियाँमा सेयर दिने काम गर्छ भने 110 रुपियाँले यहाँ इन्टु गर्ने। अब यो कति भयो त? 11 25 55 भनेको 5,50,000 रुपियाँ हाम्रो के भयो त? कन्सिडरेसन प्राइस फिक्स भएको छ है। अब यति हो, डेबिटमा हाम्रो एसेट्सहरू आउँछन्, क्रेडिटमा भेन्डर कम्पनी आउँछ। डेबिटको सबै जोड्ने, क्रेडिटको सबै जोड्ने, इक्वल छ कि छैन चेक गर्ने है। डेबिटमा 6 लाख रुपियाँ भयो अनि क्रेडिटमा 5,50,000 मात्रै भयो। यसको मतलब डेबिट भन्दा क्रेडिट पैसा के भएको छ त? घटेको छ, कम छ। अब हामीले के गर्ने? क्रेडिटमा जति रुपियाँ कम छ त्यति रुपियाँ हामीले के गर्ने त? थप्ने। अनि क्रेडिटमा थप्ने बेलामा के नाम दिएर थप्ने त? क्यापिटल रिजर्भ भनेर थप्ने है। त्यसकारण हामीले यहाँ लेख्ने टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर थप्ने। कति रुपियाँ कम छ? 50,000 रुपिस है। 50,000 रुपिस हामीले के गर्ने? यहाँ थपिदिने। अब हाम्रो के भयो त? डेबिट र क्रेडिटको दुइटै एमाउन्ट के छ त? बराबर छ। हामीले जर्नल इन्ट्रीमा के हेर्नुपर्छ त? दुइटैको एमाउन्ट के हुनुपर्छ? बराबर हुन्छ। जति डेबिट हुन्छ त्यति क्रेडिट हुन्छ। त्यसकारण यहाँ पनि हामीले एमाउन्टहरू बराबर गर्नुपर्छ। यदि घटेको छ, कुनै साइडमा पैसा कम छ भने हामीले आफै थप्ने। डेबिटमा थप्न पर्यो भने गुडविल भनेर थप्ने, क्रेडिटमा थप्न पर्यो भने क्यापिटल रिजर्भ भनेर थप्ने है। ल, यसरी यो भयो। यसको नारेसन पनि दिइहालौँ। Being assets purchased from vendor company, being assets purchased from vendor company भनेर नारेसन दिनु होला है। अनि बी नम्बरको हामीले कुन इन्ट्री बनाउने? जब भेन्डर कम्पनीलाई हाम्रो कम्पनीले के गर्छ त? पैसा पेमेन्ट गर्छ। हाम्रो कम्पनीले भेन्डर कम्पनीलाई पैसा पेमेन्ट गर्ने बेलाको एउटा इन्ट्री बनाउने। यहाँ पैसा दिँदैन, के दिन्छ त्यसको सट्टामा? सेयर दिन्छ। सेयर इस्यु गर्ने बेलाको एउटा इन्ट्री बनाउने। अनि सेयर इस्यु गर्ने बेलाको इन्ट्री यस प्रकार हामीले बनाउन सक्छौँ। Vendor company account debit to share capital account to share premium account. हाम्रो कम्पनीले भेन्डर कम्पनीलाई पेमेन्ट गर्ने बेलामा, सेयर दिने बेलामा सेयर केमा दिएको छ त? प्रिमियममा दिएको छ। सेयर प्रिमियममा दिने भएको हुनाले हामीले प्रिमियमलाई पनि देखाउनुपर्छ, प्रिमियमलाई क्रेडिटमा देखाउनुपर्छ। अब हामीले पैसा चढाइदिने है। पैसा चढाउने बेलामा भेन्डर कम्पनीमा कति रुपियाँ लेख्ने त? भेन्डर कम्पनीमा माथि जति रुपियाँ भेन्डर कम्पनी छ नि, हो त्यही सेम एमाउन्ट हामीले यहाँ पनि लेख्ने है। भेन्डर कम्पनीमा कति लेख्न पर्यो त? 5,50,000 रुपियाँ भनेर लेख्ने। त्यसपछि सेयर क्यापिटलमा अब लेख्ने। सेयर क्यापिटलमा नम्बर अफ सेयर कति छ यहाँ? 5000 सेयरहरू छन् र एउटा सेयरको पार भ्यालु लेख्नुपर्छ है। सेयर क्यापिटलमा जहिले पनि पार भ्यालु लेख्नुपर्छ। यसको पार भ्यालु कति छ? 100 रुपिस छ भनेको यो कति आउँछ त? 5 लाख रुपियाँ आउँछ है। त्यस्तै गरेर 5000 जना सेयरको प्रिमियमको मात्रै पैसा कति छ त? 10 रुपियाँ छ। 10 रुपियाँ गरेर यो कति भयो त? 50,000 भयो। यसरी यहाँ डेबिट र क्रेडिट के हुन्छ त? बराबर। यस प्रकार हाम्रो कम्पनीले 5,50,000 रुपियाँ बराबरको सेयर दिएर उसको एसेट्स जुन खरिद गरेको छ त्यो पैसाको के गर्छ त? पेमेन्ट गर्ने काम गर्छ। यसरी हामीले दुईटा इन्ट्री बनाउने। अब यसको नारेसन दिने, being issue of shares to vendor company, vendor कम्पनीलाई सेयर इस्यु गरियो भनेर चाहिँ यहाँ लेखिदिने नारेसनमा है। यसरी हामीले यसको इन्ट्री बनाउन सक्छौँ है। बुझ्नुभयो नि? बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ है। विद्यार्थी भाइ बहिनीहरू, फेरि यसैमा एउटा अझै क्वेसनमा गरिदिउँ। यसमा पनि भेन्डर कम्पनीबाट हाम्रो कम्पनीले एसेट्सहरू पर्चेस गर्छ र पेमेन्ट गर्ने बेलामा सेयर दिन्छ र अहिले सेयर दिने बेलामा डिस्काउन्टमा सेयर दिन्छ है। यदि डिस्काउन्टमा हाम्रो कम्पनीले सेयर दिन्छ भने त्यसको जर्नल इन्ट्री कसरी बनाउने भन्ने कुरा यसमा सिकौँ है। यसमा पनि अरू गर्ने तरिका सेम त्यस्तै हुन्छ। हामीले के गर्छौँ त? हामीले एसेट्सहरू पर्चेस गर्ने बेलामा डेबिट गर्छौँ अनि भेन्डर कम्पनीलाई क्रेडिट गर्छौँ अनि पेमेन्ट गर्ने बेलाको पनि त्यस्तै गर्ने है। ल, यो क्वेसन पहिला बुझौँ के छ।
यो क्वेसनमा भनेछ a company issued 5000 share of rupees 100 each भनेको छ। यो कम्पनीले 5000 वटा सेयर इस्यु गरेको छ, एउटा सेयरको 100 रुपियाँ पार भ्यालु दिएको छ अनि एट 10% डिस्काउन्ट भनेको छ, 10% डिस्काउन्टमा सेयर इस्यु गरेको छ। किन इस्यु गरेछ? To purchase the following assets भनेको छ। अब आउने सम्पत्तिहरू खरिद गर्नको लागि सेयर इस्यु गरेको छ है। कुन कुन सम्पत्ति पर्चेज गरेको छ भन्दाखेरि प्लान्ट मसिनरी 4 लाखको, डेप्टर 1 लाखको, इन्भेन्ट्री चाहिँ 20,000 को पर्चेज गरेको छ। यसरी तीनवटा एसेट्सहरू पर्चेज गरेको छ र त्यसलाई पेमेन्ट गर्नको लागि, त्यसको पैसा भुक्तानी गर्नको लागि कम्पनीले पैसा नतिरेर के दिन्छ त? सेयर दिन्छ। अनि सेयर दिने बेलामा त्यही 5000 वटा सेयर दिएको छ, एउटा सेयरको पार भ्यालु 100 थियो र 10 रुपियाँ डिस्काउन्ट गरेर चाहिँ सेयर दिएको छ है। यस्तो किसिमको इन्फर्मेसन हाम्रो क्वेसनमा आएको छ। अब यसलाई हामीले के गर्ने त? सल्भ गर्ने है। यसलाई हामीले चाहिँ सिक्ने कसरी गर्ने भनेर अब म सिकाउने कोसिस गर्छु है। ल, यसलाई कसरी गर्ने? एसेट्सहरू सबैलाई के गर्ने त? डेबिट गर्ने। जुन जुन एसेट्सहरू हामी पर्चेज गरेका छौँ, डेबिटमा plant and machinery account debit, debtors account debit, inventory account debit, अनि एक लाइन खाली ठाउँ छोड्नुहोस् है यदि गुडविल पर्यो भने त्यसको लागि। त्यसपछि लेख्ने भेन्डर कम्पनीज एकाउन्ट भनेर क्रेडिट गर्ने। अब सबैको एमाउन्टहरू चढाइदिउँ है। प्लान्ट मसिनरी हामीले 4 लाखको खरिद गरेछौँ, 4 लाख रुपियाँ लेख्ने। डेप्टर्स हाम्रो कतिको छ? 1 लाख रुपियाँको छ, 1 लाख रुपियाँ लेख्ने। इन्भेन्ट्री कति रुपियाँको छ? 20,000 को छ, 20,000 रुपियाँ लेख्ने है। अनि भेन्डर कम्पनीलाई हामीले कति रुपियाँ पेमेन्ट गर्नुपर्ने हाम्रो कन्सिडरेसन प्राइस बन्छ त्यो हामीले लेख्ने है। कति रुपियाँ हाम्रो कन्सिडरेसन प्राइस बन्छ त्यो हामीले यसरी क्यालकुलेट गरेर लेख्ने। यहाँ हेर्नुहोस् त, 5000 सेयर हामीले भेन्डर कम्पनीलाई दिन्छौँ, एउटा सेयरको पार भ्यालु 100 रुपियाँ छ तर 10 रुपियाँ डिस्काउन्टमा दिन्छौँ, यसको मतलब 90 रुपिजमा हामीले उसलाई सेयर दिन्छौँ। त्यसकारण यहाँ 90 रुपिजले इन्टु गर्ने, यो 9 पचे 45 भनेको 4,50,000 रुपियाँ हामीले भेन्डर कम्पनीलाई तिर्नुपर्छ भनेर बुझ्ने है। हामीले 4,50,000 हाम्रो कन्सिडरेसन प्राइस बन्यो, यही प्राइस बराबरको हामीले भेन्डर कम्पनीलाई के दिन्छौँ त? सेयर दिने काम गर्छौँ है। ल, अब हामीले डेबिट र क्रेडिटको चाहिँ दुइटै बराबर छ कि छैन मिलाउने है। यहाँ डेबिटमा हेर्नुहोस् त, 4 1 5,20,000 भयो भने क्रेडिटमा कति छ त? 4,50,000 भनेको डेबिटमा पैसा बढी छ। डेबिटमा पैसा बढी छ भने डेबिट बराबर क्रेडिट गर्नको लागि हामीले क्रेडिटमा पैसा थप्नुपर्छ र थप्नको लागि हामीले यसरी गर्ने है। के भनेर थप्ने त? क्यापिटल रिजर्भ भनेर थप्ने, टु क्यापिटल रिजर्भ एकाउन्ट भनेर थप्ने। कति रुपियाँ कम परिरहेछ हामीले यसरी निकालिहालौँ है। 70,000 रुपियाँ घटिरहेछ, यहाँ 70,000 रुपियाँलाई हामीले लेख्ने 70,000 भनेर क्रेडिटमा देखाइदिने है। अब हामीले नारेसन दिने, being assets purchased from vendor company भनेर नारेसन दिने है। यसरी हाम्रो पहिलो स्टेपको सिद्धियो है। पहिलो स्टेपमा हामीले यसरी गर्ने, एसेट्स पर्चेज गरेको अनि भेन्डर कम्पनीलाई कति तिर्नुपर्ने बाँकी छ, हाम्रो लाइबिलिटिज कतिको छ हामीले त्यहाँ क्रेडिटमा गरिदिने है। त्यसपछि अब हामीले दोस्रो स्टेपमा के गर्छौँ त? भेन्डर कम्पनीलाई पेमेन्ट गर्छौँ। पेमेन्ट कसरी गर्छौँ? पेमेन्ट गर्नको लागि हामीले भेन्डर कम्पनीलाई सेयर दिने काम गर्छौँ, डिस्काउन्टमा सेयर दिएर चाहिँ उसलाई पेमेन्ट गर्ने काम गर्छौँ। अब पेमेन्ट गर्ने बेलाको इन्ट्री बनाउनुहोस् है। अब पेमेन्ट गर्ने बेलाको इन्ट्री बनाउनको लागि हामीले डेबिट कसलाई गर्ने त? भेन्डर कम्पनीलाई गर्ने है। भेन्डर कम्पनीज एकाउन्ट डेबिट। अनि डिस्काउन्टमा हामी सेयर इस्यु गरेका छौँ भने डिस्काउन्टलाई हामीले डेबिट गर्नुपर्छ। फर्मेटमा म लेखाइदिएछु है, त्यो ख्याल गर्नु होला। Discount on issue of shares account debit to share capital account भनेर क्रेडिट गर्ने। यहाँ नारेसन दिने, being share issued to भेन्डर कम्पनी भनेर भेन्डर कम्पनीलाई सेयर इस्यु गरियो भनेर चाहिँ हामीले यहाँ क्रेडिट गरिदिने, ए नारेसन दिने है। Being share issue to vendor company भनेर नारेसन दिनु होला है। अब हामीले पैसा चढाइदिउँ। यो भेन्डर कम्पनीमा कति रुपियाँ पैसा चढाउने भन्दाखेरि माथिको जति भेन्डर कम्पनीमा हामीले पैसा चढाएका छौँ नि, हो सेम एमाउन्ट हामीले यसमा पनि चढाउनु पर्यो है। त्यसको लागि यहाँ भेन्डर कम्पनीमा 4,50,000 छ भने यहाँ पनि 4,50,000 रुपियाँ लेख्ने। अनि डिस्काउन्ट कति छ त? यहाँ नम्बर अफ सेयर 5000 इन्टु डिस्काउन्टको रेट 10 रुपियाँ छ हैन। त्यसकारण यो इन्टु गर्दा कति भयो त? 50,000 भयो। त्यस्तै गरेर सेयर क्यापिटलको पैसा चढाइदिउँ। 5000 जना सेयरको सेयर क्यापिटलमा के हुन्छ? जहिले पनि पार भ्यालुले इन्टु गर्ने है। यहाँ सेयर क्यापिटलमा जहिले पनि पार भ्यालुमा इन्टु गर्नुपर्ने भएको हुनाले 100 रुपियाँले इन्टु गर्ने र यो कति हुन्छ टोटल पैसा? 5 लाख रुपियाँ हुन्छ। यसरी यसको चाहिँ इन्ट्री हामीले बनाउन सक्छौँ है। यस प्रकार तपाईहरूले पनि यो अदर देन क्यासवाला भन्ने च्याप्टरको चाहिँ जर्नल इन्ट्री बनाउन सक्नुहुन्छ है। हामीले सबभन्दा पहिला के गर्ने भन्दाखेरि जुन जुन एसेट्सहरू हामीले पर्चेस गरेका छौँ सबैलाई के गर्ने? डेबिट गरिदिने। त्यस्तै गरेर हामीले भेन्डर कम्पनीलाई कति पेमेन्ट गर्नुपर्ने हाम्रो कन्सिडरेसन प्राइस छ त्यो प्राइसलाई लिएर भेन्डर कम्पनी एकाउन्ट भनेर चाहिँ क्रेडिट गर्ने। त्यसपछि डेबिट र क्रेडिटको ब्यालेन्स मिलाउने। यदि डेबिटमा पैसा कम पर्यो भने गुडविल भनेर थप्ने, क्रेडिटमा पैसा घट्यो भने क्यापिटल रिजर्भ भनेर थप्ने है। त्यसपछि हामीले नेक्स्ट स्टेपमा के गर्छौँ भन्दाखेरि भेन्डर कम्पनीलाई पेमेन्ट गर्छौँ। अनि पेमेन्ट गर्ने बेलाको पनि हामीले इन्ट्री बनाउने। पेमेन्ट गर्ने बेलाको इन्ट्री बनाउँदाखेरि के हेर्ने भन्दाखेरि हाम्रो कम्पनीले पार भ्यालु, डिस्काउन्ट, प्रिमियम केमा चाहिँ सेयर दिइरहेको छ, केमा सेयर इस्यु गरेको छ है, त्यस अनुसार हामीले इन्ट्री बनाउने। पहिला भेन्डर कम्पनी एकाउन्ट डेबिट गर्ने, त्यसपछि टु सेयर क्यापिटल गर्ने। यदि डिस्काउन्टमा सेयर इस्यु भएको छ भने डिस्काउन्टलाई यहाँ माथि गरिदिने, discount on issue share account भनेर डेबिट गर्ने। यदि प्रिमियममा सेयर इस्यु भएको छ भने टु सेयर प्रिमियम एकाउन्ट भनेर क्रेडिट गर्ने। यति मात्रै हामीले गर्ने। यसबाट हामीले 2 नम्बर उठाउन सक्छौँ है। ल, यसरी तपाईहरूले यो च्याप्टर सजिलो छ, सबैले गर्न सक्नुहुन्छ, मलाई विश्वास पनि छ। त्यसकारण सबैजनाले अलिकता चाहिँ प्र्याक्टिस गर्नुहोला है, ताकि यो क्वेसन चाहिँ सजिलैसँग गर्न सकियोस्, 2 नम्बर उठाउन सकियोस् है। अनि यसमा अरू केही समस्याहरू छ भने तपाईहरू कमेन्टको मार्फतबाट मलाई चाहिँ इन्फर्मेसन दिनुहोला, फेरि म बुझाउने प्रयास गर्छु, अर्को क्वेसन पनि गराइदिन्छु है। ल, यसरी आजको लागि यति नै गरौँ। Thank you.